आखिर सागरलाई कसले अपहरण गरेर लग्यो र घनाघोर जङ्गलभित्र लगेर बाँधेर राख्यो? आखिर किन सागर र कान्छी भित्रको सम्बन्धलाई किन छुटाउन खोजिरहेको छ र कसले छुटाउन खोजिरहेको छ भन्ने कुरा अहिलेसम्म पनि पत्ता लागेको छैन। जस्तो कान्छीले शङ्का गरेको मान्छे त जो थियो त्यो मान्छे भने अहिले जेलमा छ। आखिर सागरलाई किडन्याप गरेर त्यो ठाउँसम्म लगेर यो दिनसम्म घनाघोर जङ्गलमा बाँधेर राख्ने आखिर त्यो मान्छे को रहेछ? सागर भनेर कान्छी अर्कैको श्रीमानलाई आफ्नो श्रीमान सम्झिरहेकी थिइन्। अनुहार मात्र मिलेको रहेछ, न नाम मिल्छ न त थर नै। उसले आफ्नो घरमा लगेर सारा विवाह दर्ता र बिहे गर्दाखेरिको फोटो सहित देखाएपछि कान्छीको भने होस उडेको थियो र कान्छीले माफी मागेकी थिइन्। आखिर कसरी यस्तो भयो? आँखा मात्र परिवर्तन थियो, अरू सारा कुरा मिल्थ्यो सागरसँग भन्दै कान्छी पनि अचम्म मानिरहेकी थिइन्। तर त्यहाँबाट माफी मागेर बाहिर निस्किँदै गर्दा कान्छीका देवरले भने आफ्नी भाउजूलाई दिए आइडिया, र अब भाउजू हामीले यसरी जताततै खोजेर हामी भेट्दैनौँ, हामी पुलिस चौकी गएर सारा कुराको रिपोर्ट लेखाउँ, त्यस पछाडि के हुन्छ अनि पुलिसले दिएको सल्लाह अनुसार र उनीहरूले पनि पक्कै खोज्न सघाउँछन् भनेपछि बेवारिसे लास भनेर जहाँ बुझाइन्थ्यो त्यही ठाउँसम्म पुगे पुलिसको सल्लाह अनुसार। तर त्यहाँ पुग्दा सागर गौतम नाम गरेको अरू कसैको मृत्यु भएको रहेछ त्यो बेलामा, र सागर जीवितै छन् भन्ने कुरा त्यहाँबाट कान्छीको अनुहारमा खुसी छाउन थाल्यो र कान्छीलाई विश्वास थियो कि आफ्नो श्रीमान जीवितै हुनुहुन्छ भन्ने कुरा, र त्यहाँबाट खुसीको साथ अघि बढिरहेका थिए। तर सागर कहाँ छन् भन्ने कुरा भने कसैलाई थाहा थिएन। बल्ल तल्ल केही अगाडि बढ्दै थिए। सागरको मन सोच सागरलाई सोच्दै सम्झिँदै विगतहरू सम्झिँदै कान्छी मनमा नै खुसी हुँदै हिँड्दै थिइन्। त्यति नै बेला सागर भने जङ्गलमा गुन्डाहरूको अपहरण भएर गुन्डाहरूले अपहरण गरेर जङ्गलमा बाँधेर राखेका रहेछन्। हो दर्शकवृन्द, कसले गर्यो त? अब सागरलाई कसले छुटाउँछ र सागर कहिले फर्केर आउँछन् र कान्छी र सागरको मिलन हुन्छ र आफ्नो श्रीमान लगेर कान्छीले ती जोडी अर्थात् सागर झैँ देखिने र ती अर्की महिलासँग गएर पुनः आफ्नो श्रीमान देखाएर माफी माग्छिन्। त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।